कुनै पनि कारणले उत्पन्न हुने हिंसात्मक घटनाले जनधनको क्षति मात्र होइन, समाजमा वर्षौंदेखि कायम रहेको विश्वास, भाइचारा र सद्भावमा समेत गहिरो चोट पुर्याउँछ। संयमता, धैर्यता र जिम्मेवार नागरिकको व्यवहार नै सबैभन्दा ठुलो आवश्यकता हो।
अशान्ति फैलाउने प्रयास प्राय अफवाह, भ्रामक सूचना र उत्तेजक अभिव्यक्तिबाट सुरु हुन्छ। त्यसैले कुनै पनि समाचार, फोटो वा भिडियो सामाजिक सञ्जालमा देख्दैमा त्यसलाई सत्य ठान्नु हुँदैन। आधिकारिक निकाय वा विश्वसनीय सञ्चार माध्यमबाट पुष्टि नगरी कुनै पनि सामग्री सेयर नगर्नुहोस्। जात, धर्म, भाषा र समुदायका नाममा घृणा फैलाउने अभिव्यक्ति र उत्तेजक टिप्पणीबाट टाढा रहनुहोस्। याद राखौं, सामाजिक सञ्जालमा गरिएको एउटा गैरजिम्मेवार पोस्टले समाजमा ठूलो तनाव सिर्जना गर्न सक्छ भने एउटा जिम्मेवार व्यवहारले शान्ति कायम राख्न महत्त्वपूर्ण योगदान दिन सक्छ।
कुनै विवाद वा समस्या देखिएमा सम्बन्धित निकाय, स्थानीय प्रशासन वा समुदायका अगुवासँग समन्वय गरी शान्तिपूर्ण संवादबाट समाधान खोजौँ।
सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको अनुरोध। नमस्कार, नागरिक शिक्षा कार्यक्रममा हार्दिक स्वागत छ। कार्यक्रमको यो भागमा आज हामी मानव सभ्यताका प्रभावशाली दार्शनिक ग्रन्थमध्ये एक मानिने श्रीमद् भगवद् गीताका सन्देश, यसको नैतिक र दार्शनिक आयाम तथा आजको नागरिक जीवनमा यसको सान्दर्भिकताबारे छलफल गर्दैछौँ। महाभारतको युद्धभूमिमा अर्जुन र श्रीकृष्ण बीच भएको भनिएको संवादका रूपमा प्रस्तुत गीता केवल धार्मिक ग्रन्थ मात्र होइन, जीवन, कर्तव्य, नेतृत्व, आत्मअनुशासन, निर्णय क्षमता र नैतिक उत्तरदायित्वबारे गहिरो चिन्तन गर्ने दार्शनिक कृति पनि हो भनिन्छ। आजको समाजमा नागरिक उत्तरदायित्व, अनुशासन, सामाजिक सद्भाव, नैतिक नेतृत्व र व्यक्तिगत चरित्र निर्माणका विषयहरू अझ बढी महत्त्वपूर्ण बन्दै गएका छन्। यिनै सन्दर्भमा भगवद् गीताको शिक्षाले मानिसलाई के सन्देश दिन्छन्? यिनै सन्दर्भमा भगवद् गीताको शिक्षाले मानिसलाई के सन्देश दिन्छन्? यसका सिद्धान्तहरू आधुनिक समाज र लोकतान्त्रिक नागरिक जीवनसँग कसरी जोडिन्छन्? यिनै विषयमा कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ धर्म दर्शन संस्कृतिका प्रसारक डाक्टर चिन्तामणि योगी।
योगीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम नागरिक शिक्षामा।
हजुर हजुर, धेरै धेरै धन्यवाद। तपाईँले यति राम्रो कार्यक्रममा बोलाउनु भयो र यो नागरिक शिक्षाका बारेमा, नागरिक चेतनाका बारेमा, नागरिक दायित्वका बारेमा, नागरिक समुन्नति सद्भाव समृद्धिका बारेमा धेरै धेरै धन्यवाद। खुसी लाग्यो खड्काजी।
हजुर, हामीले पृष्ठभूमिमा पनि केही कुराकानी गऱ्यौँ। आज हामीले एउटा दार्शनिक ग्रन्थ भगवद् गीताका बारेमा कुराकानी गर्दैछौँ। खास गरी यो विश्वभर अध्ययन र अनुसन्धानको विषय बनेको भगवद् गीता कस्तो ग्रन्थ हो र यसको ऐतिहासिक र दार्शनिक पक्षका बारेमा बताइदिनुहोस् न।
धन्यवाद। अब धेरै प्रकारका गीताहरू छन्। उदाहरणको लागि पाण्डव गीता, उद्धव गीता, हंस गीता, गुरु गीता, अष्टावक्र गीता, राम गीता आदि अनेकौं गीताहरू छन्। तर तीमध्ये सबै गीताहरू मध्येमा पनि भन्नुपर्दा श्रीमद् भगवद् गीता 18 अध्याय 700 श्लोक, जहाँ भगवान श्री कृष्ण र अर्जुनको प्रत्यक्ष संवाद छ, त्यो संवादमा आधारित जुन ग्रन्थ हो त्यसलाई सबैभन्दा महत्त्वपूर्ण रूपमा मानिएको छ। किनकि सम्पूर्ण उपनिषदहरूको सार हो, जहाँ प्रत्यक्ष रूपेण भगवान कृष्ण र अर्जुनका बीचमा संवाद छ, जसको अब एक प्रकारले उमेरका, आयुका, समयका हिसाबले भन्नुपर्दा यसलाई अब मोटामोटी 5000 वर्षको हिसाबले लिएको छ। र एकमात्र ग्रन्थ यस्तो हो जुन ग्रन्थको जयन्ती मनाइन्छ, यानि कि अरू सम्पूर्ण ग्रन्थहरू मान्य छन्, पूज्य छन्, स्वीकार्य छन्, तथापि ती सबै मध्येमा प्रामाणिक ग्रन्थका रूपमा चाहिँ गीता लिएको हुनाले गर्दा गीताको जयन्ती मनाइन्छ। त्यसलाई मोक्षदा एकादशी मङ्सिर महिनाको रूपमा गीता जयन्ती मानिन्छ। संसारमा अरू कुनै पनि ग्रन्थको जयन्ती मनाइँदैन, एकमात्र ग्रन्थ त्यो हो गीता जयन्ती।
हजुर, अब यो अत्यन्तै महत्त्वपूर्ण ग्रन्थको रूपमा यसलाई विश्वव्यापी रूपमा स्वीकारिएको छ। यसका विषयमा अध्ययन गरिएको छ, विभिन्न अनुसन्धानहरू भएका छन्। खास गरी यो गीताको मूल सन्देशलाई छोटकरीमा कसरी बुझ्न सकिन्छ? जस्तो यहाँ निष्काम कर्मको आलोकमा अहिलेको जीवन पद्धतिलाई कतिको सान्दर्भिक रूपमा अँगाल्न सकिन्छ, यसको व्यवहारिक पक्ष के छ यसको?
तीन चारवटा कुराहरू। एउटा कुरा त सर्वोपनिषदो गावो दोग्धा गोपाल नन्दन भनेर व्याख्या गरिएको छ। गीता सम्पूर्ण उपनिषदहरूको सार भएको हुनाले गीता सर्वपूज्य सर्वमान्य आध्यात्मिक ग्रन्थ हो, चेतनाको ग्रन्थ हो, सत्यको ग्रन्थ हो र सम्पूर्ण मानवीय कल्याणको ग्रन्थ हो। जीवन र जगतको वैज्ञानिक दार्शनिक तात्विक विवेचनाको ग्रन्थ हो। यानि कि गीतामा कुनै पर्टिकुलर रिलिजनका बारेमा, पर्टिकुलर कुनै कल्चरका बारेमा, ट्रेडिसनका बारेमा अथवा त्यो नीति वचनका बारेमा, यो खाऊ यो नखाऊ, यो गर यो नगर भन्ने कुनै कोड अफ कन्डक्टका बारेमा, कुनै स्मृति पाराको अथवा कुनै कानुन पाराको, कुनै संहिता पाराको नभइकन यस्तो दर्शन छ जहाँ जीवनको बारेमा, जगतका बारेमा, सृष्टिका बारेमा, मानवीय अस्तित्वका बारेमा, मानवीय मूल्यका बारेमा र यस्तो खालको तरिकाले व्याख्या गरिएको छ त्यो जो सामान्य सिकारु एकदमै प्रवेशिकाको विद्यार्थीलाई पनि काम लाग्ने आध्यात्मिक क्षेत्रका लागि, र यसै गरी त्यो व्यक्ति जो अलरेडी रिसर्चर हो, प्रोफेसर हो, साइन्टिस्ट हो, most intelligent and most learned scholar हो, चाहे त्यो पूर्वको होस् चाहे त्यो पश्चिमको होस्, सबैले आखिर यो what is this life after all, what is this universe after all सबैले बुझ्न चाहन्छन् र बुझ्नुको साथसाथै सबैले रम्न चाहन्छन्। जीवनको सुन्दरता कहाँ छ, जीवनको त्यो आनन्द अनुभूति, त्यो प्रेम कहाँ छ, त्यो सबै कुरालाई संयोजन व्यवस्थापन गर्ने सूत्र के हुन् त? कर्मयोग के होला, ज्ञान योग के होला, भक्ति योग के होला, ध्यान योग के होला, राजयोग के होला, यस्ता यस्ता खालका जीवन सूत्रहरू यहाँ समाविष्ट गरिएका छन्। चाहे त्यो हिन्दू होस्, चाहे त्यो मुस्लिम होस्, चाहे त्यो इभन आस्तिक होस्, इभन नास्तिकै किन होस्, उसले पनि त्यहाँ स्ट्रेस म्यानेजमेन्टको बारेमा, उसले पनि त्यहाँ पोजिटिभ साइकोलोजीको बारेमा, आफ्नो सेल्फ डेभलपमेन्ट र सेल्फ म्यानेजमेन्टका बारेमा, डिसिजन मेकिङ पावरका बारेमा, राइट रिलेसनसिपका बारेमा, सह अस्तित्वका बारेमा पाउनु पर्ने अत्यन्तै प्रभावशाली सशक्त जीवन सूत्रहरू पाउँछ। त्यही भएर यो चाहिँ विश्ववन्दनीय, विश्व स्वीकार्य ग्रन्थ हो।
अब यो यति विराट ग्रन्थ यो श्रीमद् भगवद् गीता, अब यसले जिम्मेवार नागरिक बन्नका लागि के कस्ता मूल्यहरू चाहिँ नि यसले सिकाउँछ र त्यो चाहिँ नि मूल्यहरूलाई हामीले अवलम्बन गरेको खण्डमा हामी सफल र असल नागरिकको रूपमा स्थापित हुन सक्छौँ, हाम्रो त्यो खालको सामाजिक चरित्र बन्न सक्छ। अलिकति यसबारेमा केही कुराहरू राखिदिनुहोस् न।
धन्यवाद खड्काजी। अब गीता कस्तो सुन्दर ग्रन्थ छ भने, अब गीताको 18 अध्याय 700 श्लोक, अब पहिलो श्लोक नै तपाईँको धर्म क्षेत्रे कुरुक्षेत्रे, मैले छोट्याएँ।
हजुर
अब यो धर्म क्षेत्रे कुरुक्षेत्रको पनि पहिलो शब्द के हो त? धर्म क्षेत्रे मात्र भयो। धर्म क्षेत्रको पनि पहिलो शब्द के भयो? धर्म भयो। अनि गीताको 18औं अध्यायको अन्तिम अध्यायको 700 नम्बरको जुन श्लोक छ त्यसको अन्तिम भाग के हो त? मतिर मम। अनि त्यो मतिर ममलाई पनि तपाईँले फेरि एउटा मात्र तपाईँले अंश लिनुहुन्छ नि, मम। अब मैले निवेदन गर्न खोजेको कुरा, गीताको पहिलो शब्द धर्म हो र गीताको अन्तिम शब्द मम हो।
हजुर हजुर
तपाईँले चिन्तन गर्नुहोस्, धर्म मम, गीताको सार त्यही रहेछ।
हजुर हजुर
अहिलेको हाम्रो जीवन के भयो? गृह मम, कार मम, जागिर मम, अहिले त्यही नै हो। भिसा मम, ब्याङ्क ब्यालेन्स मम, सारा दुनियाँदारीका उटपटाङ कुराहरू जति पनि त्यो सबैमा चाहिँ मान्छेले अधिकार खोज्ने भयो। त्यो सबमा मान्छेले आफ्नो त्यो के अरे प्रभुत्व, आफ्नो त्यो ओनरसिप, आफ्नो कन्ट्रोल, आफ्नो कमान्ड उसले खोज्ने भयो। तर धर्ममा खोजेन। गीताले लास्टमा गरिदियो धर्म मम। अनि फेरि गीताले जुन धर्मको व्याख्या गरेको छ, यो मन्दिरवाला, पूजापाठवाला, कर्मकाण्डवाला, यो गर त्यो नगर, त्यो नीति वचनवाला, स्मृतिवाला, संहितावाला नभइकन त्यो त संस्कृति हो। तर जुन गीताले धर्म भन्यो त्यो जीवन धर्म हो, त्यो मानव धर्म हो, त्यो हरेक अस्तित्वसँग जोडिएको धर्म हो। त्यही भएर धर्म मम यानि कि कर्म मम, यानि कि ज्ञानम मम, यानि कि ध्यानम मम, यानि कि लक्ष्यम मम भन्ने खालको तरिकाले मान्छेले बोध गर्यो, कर्तव्य बोध गर्यो, कर्तव्य वहन गर्यो भने त जिम्मेवार भइहाल्छ नि।
अब यो भौतिकतामा अलि बढी हामीले आडम्बरी देखासेखीको एक खालको चरित्र प्रदर्शन गऱ्यौँ, त्यो होइन। कर्मलाई चाहिँ नि धर्म मान्नु पर्यो र त्यो कर्ममा क्रियाशील हुनु मेरो कर्तव्य हो भन्ने जब बुझिन्छ तब हामीले एक खालको सुखपूर्ण जीवनको मार्ग तय गर्न सक्छौँ। जस्तो कतिपयले भन्ने गर्छन् यो महाभारतको सार गीता र गीताको सार म भनेर पनि कतिपयले यसलाई बुझ्ने बुझाउने प्रयत्न गरिएको छ र यहाँले ममको कुरा पनि उल्लेख गर्नुभयो, धर्म ममः कर्म ममः भनेर। खासमा यसको तत्त्वबोध अब कसरी गर्ने?
यो त कस्तो छ भने हेर्नु, समुद्र मन्थन भयो अनि मन्थन हुँदै जाँदा लास्टमा अमृत निस्क्यो। संसारका इतिहासमा कैयौँ पटक यस्ता घटना घट्छन् जुन घटना हाम्रा लागि अपेक्षित होइनन्, जुन हाम्रा लागि स्वीकार्य नहुन सक्छन्, जुन प्रकृतिका लागि, समाजका लागि, मानवका लागि एक प्रकारले सर्वमङ्गलकारी सर्वकल्याणकारी नहुन सक्छन्। तर प्रकृतिको लीला के छ भने, अस्तित्वको विधान के छ भने, ईश्वरीय संरचनाको सुन्दरता के हुन्छ भने यस्तै यस्तै खालका आपतकालमा, विपदकालमा यस्ता कुनै विस्मित पार्न सक्ने यस्ता चाहिँ आश्चर्यकारी प्रसङ्गहरू, घटनाहरू, सन्देशहरू, कथाहरू, प्रेरणाहरू, महात्माहरू, अवतारहरू जन्मिन्छन् के। त्यस्तै त्यस्तै बेलामा जन्मिन्छ, अरू बेला कहाँ जन्मिन्छन् त? नेल्सन मण्डेला त्यस्तै बेलामा जन्मिएला, महात्मा गान्धी त्यस्तै बेलामा जन्मिएला, अहिले भनौँ न नेपालको सन्दर्भमा पृथ्वीनारायण शाह त्यस्तै बेलामा जन्मिएलान् भनेको जस्तै यो गीता पनि ठिक त्यस्तै बेलामा जन्मिएको एउटा सन्देश हो। र सुन्दरता के त महाभारतको त्यो युद्धमा कुरुक्षेत्रमा दुईटा चरित्र स्थिर छन्, उनलाई दायाँ बायाँको वातावरणले प्रभाव पारिरहेको छैन। दायाँ पनि छ त्यहाँ, बायाँ पनि छ त्यहाँ, दायाँ पनि भयानक छ, बायाँ पनि भयानक भयावह छ, यो पक्ष पनि त्यो पक्ष पनि बडा खतरनाक। त्यो पोइन्टमा, त्यो भयावह त्यो के अरे त्यो बिन्दुमा पुगेको बेलामा पनि दुईजना तटस्थ भएर चिन्तन गरिरहेका छन्। र तीमध्ये पनि तपाईँको प्रश्नलाई सम्मान गर्दै खड्काजी भन्नुपर्दा त्यस्तो बेलामा पनि दुईटा पोइन्टमा निवेदन गर्न चाहन्छु। अर्जुनले के भन्छन्, मेरो रथलाई दुवै सेनाको बीचमा लैजानुहोस्, यो पक्ष पनि होइन त्यो पक्ष पनि होइन, टोटल्ली न्युट्रल पोइन्ट। हामी जीवनमा न्युट्रल पोइन्टमा पुग्न सक्दैनौँ। घरमै झगडा भएछ भने श्रीमानको श्रीमान बाधा आउँछ, श्रीमतीको श्रीमती बाधा आउँछ, दाईको दाई बाधा होला, भाइको भाइ बाधा होला, टोल छिमेकमा फेरि यो जातिवाद आउला, त्यो जातिवाद आउला, देशको सन्दर्भमा यो पार्टीवाद आउला, त्यो पार्टीवाद आदि इत्यादि विभिन्न प्रकारका पक्षमा होइन, विपक्षमा होइन, यानि कि मध्य भागमा पुग्नुहोस्, स्वपक्षमा जानुहोस्, निष्पक्षमा जानुहोस् या सुपक्षमा जानुहोस् भन्ने जुन यो हो नि, यो यति ठुलो म्यासेज छ। यो तपाईँ कल्पना गर्नुहोस् खड्काजी, यदि यस्तो सन्देश हो। दोस्रो कुरा के छ भने त्यहाँ जुन चिन्तनमा अर्को प्रश्न आउँछ, भगवान श्रीकृष्णलाई अर्जुन सोध्छन्, कैर्मया सह योद्धव्यम, मैले कोसँग युद्ध गर्ने? हेर्नुहोस् खड्काजी, हामीलाई कोसँग युद्ध गर्ने हो थाहै छैन, समस्या त्यही हो। यहाँ जुन अहिले अर्जुनले भन्छन् कैर्मया सह योद्धव्यम, मैले कोसँग युद्ध गर्ने हो। र हेर्नुहोस् खड्काजी, जुन मान्छेलाई मैले कोसँग युद्ध गर्ने हो भन्ने थाहा हुँदैन, त्यही मान्छेले आफ्नो श्रीमतीसँग युद्ध गर्छ, आफ्नो दाइसँग युद्ध गर्छ, आफ्नो छिमेकीसँग युद्ध गर्छ, फलानो जाति फलानो पार्टी बनाएर उसँग युद्ध गर्छ। उसले युद्ध गर्ने बहाना खोजिरहेको छ, युद्ध गर्ने शत्रु खोजिरहेको छ, नभएको शत्रुलाई पनि त शत्रु होस् भन्ने बनाएर सिद्ध गराएर उसले ऊ आफ्नै छायासँग युद्ध गर्छ। तर यहाँ अर्जुन भन्दछन् मैले कोसँग युद्ध गर्ने हो? संसारको यो प्रश्न। आहा, मान्छेले भन्छन् अर्जुनले कौरवको विरुद्धमा युद्ध गरे। होइन, उनले कसैको विरुद्धमा युद्ध गरेको होइन। कौरवलाई मार्नका लागि, कौरवलाई हराउनको लागि, कौरवहरूलाई जित्नका लागि, आफ्ना पितामह आदि इत्यादिलाई हराउनको लागि होइन, प्रतिघातका लागि, प्रतिशोधका लागि, बदलाका लागि, राज्यका लागि, एकदम सम्मानका लागि, आफ्नो एउटा फेरि त्यो कृति स्थापनाका लागि होइन। यो त अर्कै युद्ध हो। मैले कोसँग युद्ध गर्ने हो? आसक्तिका विरुद्धमा।
आफ्ना वासनाका विरुद्धमा, आफ्ना चाहनाका विरुद्धमा, आफैभित्रको त्यो संशय, शङ्का, आफैभित्रको चञ्चलता, विषमता, आफैभित्रको गीताको पहिलो अध्याय विषाद योग, आफूभित्रकै विषादका विरुद्धमा युद्ध गर्ने हो। यदि सारा दुनियाँका मान्छे मैले मेरो आफ्नै विषादका विरुद्धमा मात्र युद्ध गर्ने हो, क्रिस्चियनका विरुद्धमा, मुसलमानका विरुद्धमा, हिन्दूका विरुद्धमा भन्ने खालको चिन्ता नगर्ने हो भने त सुनसरीको काण्ड घट्दै घट्दैन नि। कुरा त्यही। त्यही भएर विषादका विरुद्धमा युद्ध गर्ने हो र जुन मान्छेले आफ्नै आफूभित्रकै विषादका विरुद्धमा युद्ध गर्छ हो, त्यसैलाई 18औं अध्यायलाई के भन्छ? मोक्ष सन्यास योग। उसको मोक्ष र उसको सन्यास सुनिश्चित हुन्छ।
हजुर, अब यो अलि बढी अधिकारमुखी भइराखेको हाम्रो समाज, यहाँले जुन धेरै यति लामो यति सुन्दर ढङ्गले प्रस्तुत गर्नुभयो विषयलाई, र त्यो हामीले ग्रहण गर्न सकिराखेका छैनौँ, हामी कतै अलमलमा छौँ, हामी आफूले आफैलाई चिन्न सकिराखेका छैनौँ, हाम्रो कर्म चाहिँ के हो, हामी कसका विरुद्ध, को पक्ष को विपक्ष भन्ने कुराहरू छुट्याउनै नसक्ने कारणले गर्दाखेरि हामी बढी चिन्तित छौँ, दिग्भ्रमित छौँ। अब यो दिग्भ्रमहरूलाई पनि तोड्दै जाने र अधिकार सँगसँगै कर्तव्य बोध पनि हुन सकोस् भन्नुको निमित्त हाम्रो नागरिक कर्तव्य र अधिकारमा गीताको दृष्टिकोण के छ? अलिकति हामीले नागरिकका तवरबाट गर्नुपर्ने भूमिका र जिम्मेवारीहरूलाई र अधिकारका विषयलाई कसरी त्यहाँ चाहिँ व्याख्या गरिएको छ संक्षेपमा?
धन्यवाद खड्काजी। के छ भने सबभन्दा पहिले त अब हामीले नागरिक कर्तव्य अधिकार भन्ने जुन तपाईँले भन्नुभयो, हामीले अब अहिलेको विश्व सन्दर्भका हिसाबले कैयौँ यस्ता पाठ्यक्रम बनेका छन्, कैयौँ यस्ता सूत्र बनेका छन्, कैयौँ यस्ता योजनाहरू बनेका छन्, नीतिहरू बनेका छन्। त्यसमा हामीले पनि आफ्नो एउटा सहभागिता राख्नु हाम्रो पनि एउटा दायित्वमा पर्न आउँछ। तर वास्तवमै भन्ने हो भने हाम्रो पूर्वीय चिन्तन त कर्तव्य मात्रै हो नि, अधिकार थोरै हो। अधिकार त के हो भने कि त्यो त तपाईँको जब मान्छेले आफ्नो आफ्नो कर्तव्य पुरा गर्दैन, त्यो कर्तव्य पुरा नहुने सन्दर्भमा, अवस्थामा, त्यो विषमावस्थामा, त्यो दुरवस्थामा, त्यो पीडावस्थामा जन्मिने अर्को एउटा सिस्टम हो। त्यही भएर गीताले त पहिलो सिस्टमको मात्रै कुरा गर्छ, पहिलो चरणको मात्रै कुरा गर्छ, पहिलो मार्गको मात्रै कुरा गर्छ। त्यो मार्ग के हो भने तिमी आफ्नो कर्तव्य पुरा गर, होइन? तिमीले आफ्नो कर्तव्य पुरा गर्ने बेला अर्काको अधिकार तिमीले खोज्दै खोज्दैनौ। जब तिमीले अर्काको अधिकार मास्दैनौ, अर्काको अधिकारमाथि तिमी कतै कुदृष्टि, कुभाव, कुव्यवहार गर्दै गर्दैनौ भनेपछि त अधिकारको त कुरै भने आफ्नो कर्म गरेर कुरा सकिहाल्यो, कर्तव्यको कुरा चाहिँ। त्यही भएर कति सुन्दर ऊ भन्थ्यो गीताले त, तिमी त निमित्त मात्र बन्ने अर्जुन, धेरै चिन्ता किन गर्छौ? निमित्त मात्रम भव सव्यसाचिन, गो अहेड, तिमी निमित्त हो, आफ्नो कर्तव्य पुरा गर, सकिहाल्यो। फेरि याद राख, फेरि निमित्त भएर तिमीले कर्तव्य पुरा गर, तर कर्तव्य पुरा गर्ने बेला पनि घमण्ड आउँछ है। फेरि गर्दा गर्दा म त यस्तो उस्तो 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 वाला आउँछन्, मान्छेले फेसबुकमा लेख्न थाल्छन्, आफ्नो एभिडेन्स बनाउन थाल्छन्, म यति यति कारणले सक्षम छु भनेर बजारमा आफूलाई बेचिरहेका छन्। तर यहाँ त गीताले भनिदियो, अकर्ता न कर्ता अकर्ता, you are not a doer. तपाईँ बेचिने विषयवस्तु हो र तपाईँले आफूलाई सर्टिफाई गर्नुपर्ने। तपाईँले मैले यति यति पढेको छु, यति यति तालिम लिएको छु, यस्तो यस्तो ठाउँमा, यस्तो यस्तो ठाउँमा यति वर्ष यस्तो यस्तो एक्सपिरियन्स लिएको छु, यो सब खेल हो। ठिक छ, त्यो सर्टिफिकेसन सिस्टम पनि चाहिन्छ। यो गीता त उच्च चिन्तन हो। अकर्ता अर्जुन, तिमी कर्ता होइन, I am not a doer, तर something is happening good through me. मैले गाएको होइन, तर मबाट गान प्रकट भयो, मैले लेखेको होइन, हे भगवान तिम्रो कृपा, यति सुन्दर विचार मबाट प्रस्तुत भयो। मैले युद्ध गरेको होइन, मैले प्रेजेन्टेसन गरेको होइन, मैले पर्फर्म गरेको होइन, मैले दिएको होइन, तर मद्वारा यति राम्रो कुरा प्रस्तुत भयो। हे भगवान तिमीलाई कोटी कोटी प्रणाम, तिमीले मलाई यसका लागि माध्यम बनाइदेऊ, निमित्त बनाइदेऊ। तपाईँ श्रद्धावनत भइदिनुहोस्, तपाईँ समर्पित भइदिनुहोस्, तपाईँ सरल भइदिनुहोस्। ओहो, आज मैले जीवनमा यति सुन्दर कार्यको मैले सौभाग्य प्राप्त गरे। हेर्नुहोस्, पश्चिमी चिन्तन र पूर्वीय चिन्तनमा के हुन्छ? पश्चिमेली चिन्तनले मैले गरेँ भन्छ, पूर्वीले चिन्तनले के भन्छ? तिमीले मलाई गरायौ, तिमीले मलाई निमित्त बनायौ, तिमीले मलाई पात्र बनायौ। हामी त बस समर्पणवाला हो, मलाई निमित्त बनायो, अकर्ता भावले अगाडि बढ्नुहोस्। त्यति मात्र होइन, हाम्रो दर्शन त के भन्छ, कर्म गर, फलको आशा नगर। कहाँ अधिकार, कर्म गर्दै जाऊ, फल त आफै हुन्छ नि। किसानले रोप्ने हो, रोप सक्यो होइन, बस आफ्नो कर्म गर।
कृतज्ञ बनौँ। कृतज्ञताले जुन खालको द्वन्द्व सिर्जना गर्दछ, कृतज्ञ बन्न सक्यौँ, त्यो प्रयत्न गऱ्यौँ भनेदेखि एक खालको सुख बोध गर्न सकिन्छ। अब यो अहिले हाम्रो समाजमा जुन भ्रष्टाचार, स्वार्थ, अनैतिक व्यवहार, हुन त यो जुन भागदौड कुदाकुद छ, अनुशासनहीनताको स्थिति छ, सुशासनयुक्त नैतिक कर्तव्यहरूको अपेक्षा गरिएको छ, यसका लागि खास गरी हामीले त्यो नैतिक नेतृत्व, त्यो नैतिक बल सिर्जना गर्नको निमित्त गीताको शिक्षालाई कसरी हामीले ग्रहण गर्न सक्ने, कसरी त्यो उपयोगी बनाउन सक्ने व्यवहारमा?
हेर्नुहोस्, गीताले त कति सुन्दर सूत्र दिएको छ। अहिले तपाईँको प्रश्नलाई सम्मान गर्दै कति सुन्दर सूत्र दियो, समत्वम योग उच्यते। सुखमा पनि समता, दुःखमा पनि समता, हारमा पनि समता, जितमा पनि समता, आफ्नोमा पनि परायामा पनि, शत्रुमा पनि मित्रमा पनि, जन्ममा पनि मृत्युमा पनि, यो जातिमा पनि त्यो जातिमा पनि, मानवमा पनि पशु पंक्षीमा पनि, उदयदेखि अस्तसम्मको यावत प्रक्रियामा, चिन्तनमा, व्यवहारमा तपाईँ त समता भाव राखिदिनुहोस्। जस्ट इमेजिन खड्काजी, लाइफ कस्तो होला। हामी त ससाना कुरामा तडपिएका छौँ। लामखुट्टेले टोक्यो, हाम्रो लागि तडपको विषय बन्छ। प्रहरीले अलिक तलमाथि पारिदियो अलिकति केही, अथवा बाटोमा खाल्टो साल्टो भइदियो केही तलमाथि परिदियो, हामीलाई पेट्रोल खोज्नुपर्ने अवस्था आउँछ। हेर्नुहोस् त कहाँ छ हाम्रो जीवन। हामी तुरुन्तै पेट्रोल खोज्छौँ, तुरुन्तै सडक खोज्छौँ, तुरुन्तै टायर खोज्छौँ, अनि अब त्यो पनि छैन भने तुरुन्तै मोबाइल खोलिहाल्छौँ। ओहो हो हो, बन्दुकले अहिले जति हानि गरेको होला त्योभन्दा बढी त यो मोबाइलले हानि गरेको छ। जे पायो त्यो लेखिदिने, जे पायो त्यो बोलिदिने, जे पायो त्यो हेरिदिने। गीताले भन्छ, अरे भाइ समत्वम योग उच्यते। के मान, के अपमान, के सुख, के दुख, के पोजिटिभिटी, के नेगेटिभिटी, के इमोसन, सब भुल, गो बियोन्ड that. हामी त फेरि नेपाली हौ। नेपालमा 6-6 वटा ऋतु हुन्छ अरे, बर्खा ऋतु छ, फेरि तपाईँको अर्को ऋतु आउँछ। हामी त शरद पनि हामीसँग, शिशिर पनि हामीसँग, हेमन्त पनि हामीसँग, ग्रीष्म पनि हामीसँग। हेरौँ न, यी पातहरू झरेका छन्, फेरि मौलाएका छन्, फेरि ओइलाएका छन्। अरे बाबा यही हो, यही हिमाल चम्किरहेको छ, यही हिमाल पग्लिरहेको छ। अरे बाबा यही हो, आधा घन्टा एक घन्टा ड्राइभ गरेर फेरि अर्को देशमा गएको जस्तो हुन्छ। अरे बाबा यही हो जीवन, यही हो जगत, यही हो। यो सारा हेर्ने बेलामा भिन्नता छ, भित्रको अस्तित्व, भित्रको तत्व, भित्रको प्राण, भित्रको मूल्य एउटै छ। Don't forget that. समत्वम समभावेन जीवनम, समत्वम समभावेन चिन्तनम, समत्वम समभावेन कर्तव्यम। कुरा सकिहाल्यो, कति मजा आउँछ। तपाईँको सारा प्रश्न यहाँ आएर समाप्त हुन्छ।
कुनै पनि कारणले उत्पन्न हुने हिंसात्मक घटनाले जनधनको क्षति मात्र होइन, समाजमा वर्षौंदेखि कायम रहेको विश्वास, भाइचारा र सद्भावमा समेत गहिरो चोट पुर्याउँछ। संयमता, धैर्यता र जिम्मेवार नागरिकको व्यवहार नै सबैभन्दा ठुलो आवश्यकता हो।
अशान्ति फैलाउने प्रयास प्राय अफवाह, भ्रामक सूचना र उत्तेजक अभिव्यक्तिबाट सुरु हुन्छ। त्यसैले कुनै पनि समाचार, फोटो वा भिडियो सामाजिक सञ्जालमा देख्दैमा त्यसलाई सत्य ठान्नु हुँदैन। आधिकारिक निकाय वा विश्वसनीय सञ्चार माध्यमबाट पुष्टि नगरी कुनै पनि सामग्री सेयर नगर्नुहोस्। जात, धर्म, भाषा र समुदायका नाममा घृणा फैलाउने अभिव्यक्ति र उत्तेजक टिप्पणीबाट टाढा रहनुहोस्। याद राखौं, सामाजिक सञ्जालमा गरिएको एउटा गैरजिम्मेवार पोस्टले समाजमा ठूलो तनाव सिर्जना गर्न सक्छ भने एउटा जिम्मेवार व्यवहारले शान्ति कायम राख्न महत्त्वपूर्ण योगदान दिन सक्छ।
कुनै विवाद वा समस्या देखिएमा सम्बन्धित निकाय, स्थानीय प्रशासन वा समुदायका अगुवासँग समन्वय गरी शान्तिपूर्ण संवादबाट समाधान खोजौँ।
सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको अनुरोध। आजको नागरिक शिक्षा कार्यक्रममा हामीले भगवद् गीता केवल धार्मिक आस्थाको विषय मात्र नभई नैतिकता, कर्तव्यबोध, आत्मअनुशासन, जिम्मेवारी, नेतृत्व र मानव जीवनका गहन प्रश्नहरूमा मार्गदर्शन गर्ने दार्शनिक ग्रन्थका केही पक्षका बारेमा बुझ्ने प्रयास गर्यौं। नागरिक जीवनमा अधिकारसँगै कर्तव्य, व्यक्तिगत सफलतासँगै सामाजिक उत्तरदायित्व र नेतृत्वसँगै नैतिकताको महत्त्वलाई आत्मसात गर्न सके समाज अझ जिम्मेवार, सहिष्णु र समावेशी बन्न सक्छ। यही सकारात्मक सन्देशका साथ कुराकानीमा हुनुहुन्थ्यो धर्म दर्शन संस्कृतिका प्रसारक डाक्टर चिन्तामणि योगी। यस कार्यक्रमको बाँकी अंश आगामी श्रृङ्खलामा प्रसारण गर्नेछौँ। हवस् त, आजका लागि नागरिक शिक्षा यति नै। आउँदो सातासम्मका लागि छुट्टिन्छौँ। प्राविधिक सहकर्मी सुलोचना बज्राचार्यसँगै संयोजक उद्धव सिंह च्वागढी, सञ्चालक भानुभक्त खड्का र यो विमला राईलाई पनि आज्ञा दिनुहोस्। यहाँहरूको यो साता अझै सुखद रहोस्। हुन्छ त, नमस्कार।